बाहिर भन्नु। हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। र आज हाम्रो स्कुल बिदा भएकोले घरको केही काम गर्नुपर्ने भएकोले दाजुभाइ जानेवाला हो, फरुवा निकाल्नु पर्यो अनि भाइलाई पनि बोलाउनु पर्यो। आयन आऊ खेतमा जाउँ। ल त यो बगा। अनि यहाँ हाम्रो कुकुरलाई चाहिँ खै के भएर बिमारी भएर यस्तो भइरहेछ, अनि कहिले के दियो जस्तो छ, गाउँतिर डुलिन्छ। अनि यताबाट होइन, यता पानी पनि सानो आइरहेछ।
अन्त कति सानो आएको।
अरू बेला त ठुलै आउँथ्यो, पर बुझ्दा
अन्त
बिस्तारै
अब यहाँनिर बुझ्छौँ, अब यहाँनिर बुझ्छौँ।
त्यहाँ बुझाउनु पर्दैन, यहाँनिर भरिरहेछ तल सबै सबै टाल्नुपर्छ क्या, त्यो चुलेको पानी लिएर गएको।
ल त्यहीँनिर
त्यो राम्ररी हेर्नु क्या, साइड साइड यहाँबाट यता चाहिँ हो के, हेर्दै हिँड्नुपर्छ यताउता गरा गरा पर्दैन। राम्रो हेर,
राम्रो
यहाँ चाहिँ मिलाउनु पर्ने छ हौ,
यहाँनिर अन्त
यहाँनिर चाहिँ
यहाँ
एक साइडमा बिग्रेको छ,
यहाँनिर
म मिलाउँछु है,
त्यहाँनिर मिलाउनु पर्छ।
तिमी यहाँ माथि मिलाऊ, त्यहाँ यो साइड मिलाऊ, बिस्तारै खना नि, खुट्टामा हान्नु। खै छोड, म यहाँनिर अलिक माथि, यहाँ माथि गएर खन, माथिबाट चाहिँ त्यो साइडको त्यो उतापट्टि लगाएको चाहिँ नखन नि, यता साइड यता मात्रै, यतापट्टि चाहिँ राख। छिटो लाऊ है।
झन् न त भागेको भयो।
खेतमा पानी हाल्नुपर्ने, खेतमा अस्तिदेखि आएकै थिएन पानी, आज मात्रै आएर हालेको, कति भयो बढिसक्यो।
अन्त घरमा पनि बिजी हुन्छ सबैजना। अब यहाँ पनि हामीले गर्नु पर्यो नि।
बिजी हुनुहुन्छ। भयो भयो, तल जाउँ, तल वरिपरि नै हेर्नुपर्छ नि, बिराएको सबै।
ल।
बिस्तारै हिँड्न नि, लडेर कोदालोले उल्टै लाग्ला। लाइनमा हिँड्नुपर्छ है यहाँनिर।
ल
यो गर,
यो गरेर
यो पर्दैन, यो अलि मुनि राख्नु। गरामा कतै चिरेको छ कि त्यो पनि हेर्दै हिँड्नु। त्यसपछि यतातिर राम्ररी हेर्दा हिँड्दा नि भन
अहिले पनि दिँदैन।
यो यता आउँदा चाहिँ होइन, यता आउँदै राम्ररी हिँड्न नि, सिजरमा होला। यता आउँदै यतातिर त पानी नै आइपुगेको छैन। यता पानी आइपुगेको छैन, यता आएको छैन। यता भइसकेको छ, यता पानी नै आएको यता। यसमा पानी नै आइपुगेको रहेन, यसमा पानी ल्याउनु पर्छ यताबाट होइन।
अन्त
यो गरामा त चिरिक्कै पो पानी लागेको रहेन त।
अन्त
यहाँ सुकिजान्छ कि
होला
कहाँ माथिबाट पानी हाल्नुपर्छ।
लाउनु पर्छ।
यो गरामा त थोरै पनि पो पानी आइपुगेको ए सुकेको छ पानी झन्। यहाँबाट त पानी झर्दै रहेछ त।
हामी त झरेकै छैन।
यता कताबाट अलिअलि,
खै ठुलो होला।
यता कताबाट अलिअलि चाहिँ आउँदै रहेछ।
खेतमा पानी हेऱ्यो, अब पानी पनि आउँदो रहेछ बिस्तारै बिस्तारै। अब फेरि पनि सक्यौँ।
होइन अब घरि न पानी पनि त्यो हेरियो, एउटा गरा मात्र रहेछ बाँकी। अब माथि गएर कुलोमा हेर्नुपर्छ नि कत्रो आएको। घरमा चारो बसाएको थियो, चारो पनि पाक्यो होला। घरमा के के गोडमेल गर्नुपर्ने थियो त्यो गर्नुपर्छ। बिस्तारै नयाँ
मैले यहाँ
यता सिधाको बाटो यहाँ चाहिँ त्यहाँ के गर्नुपर्ने छ है यतापट्टि के पाक्यो होला। तिमी यहाँ बसिराख है, म हेरेर आउँछु। चरो पनि पाकेछ, सुँगुरलाई चारो बोकाएको पाकेछ। अब उतार्दा हुन्छ। अब एकछिन के गर्नु हो, गाउँले जीवन यस्तै हो, अब गर्नै पर्यो होइन। अब उतापट्टि गर्नु तर अब पर्दैन हौ खन्ने। यसो झारहरू के के गर्नको लागि त्यही त अलिअलि झारहरू मात्रै खन्नुपर्छ होइन। उतापट्टि यहाँ उखाल्नुपर्छ, यहाँ झार
टन्नै रहेछ यहाँ त।
टन्नै रहेछ झार। त्यहाँ दुबो चाहिँ नउखाल न, यता बोट बिरुवाको फेदको चाहिँ उखाल।
ए ल
फेद फेदको त्यो बिरुवा, यो सानो सानो झार चाहिँ उखाल्नुपर्छ। त्यो ठुलो के भन्छ यसलाई, यो चारो हुन्छ है सुँगुरको, यस्तोहरू चाहिँ उखाल के गर्नु, झार तरकारी खानु गर्ने, तरकारीको बोटमै झार।
भयो भने त कसरी खानु?
बैगुनको बोट हो,
बैगुन पनि रहेछ।
बैगन त्यही 4-5वटा बोट पनि कतिवटा झारले सबै घेरिसकेछ।
झारले खाइसकेछ।
उखाल्नु पर्यो।
थोरै थोरै भए पनि उखाल्नुपर्छ क्या झारहरू त, झारले त सबै भरिदिन्छ नि त यस्तो खानेकुरा खाना। त्यो फेद फेदको अलिअलि मात्रै उखाल यताको यस्तो, फेदको यस्तो फेदको वरिपरिको यस्तोहरू मात्रै उखाल भनेको। ल झार पनि अब अरू लौकाको बोट पनि यत्रो भइसकेछ। खोर्सानी रोपेको नि यहाँ, खोर्सानी कुखुराले खोस्रिन्छ भनेर घेरेको। अनि यो पनि खोर्सानी नै हो यो दुईटा।
म जस्तो रहेछ, म पनि म जस्तो रहेछ।
सुँगुर हाम्रो सुँगुर एउटा सुँगुर छ हाम्रो, पुन्टे नाम पुन्टे,
कुन्टे आइया
सुतिदिन्छ गनाउनु।
आइया म
अलिकति धेरै नै चलायो, अघि चारो खाएर सुतिरहेको। यो फर्सी पनि नफल्नै पर्यो, कहिले रोपेको आजसम्म फलै लागेको छैन, यता ठुलो भइसक्यो,
अन्त मभन्दा ठुलो भइसक्यो यो त।
तिमीभन्दा ठुलो त त्यसै भइहाल्छ नि।
सुरुमा त कहाँ हुन्छ र?
अब घर हिँड, हात खुट्टा धोएर पढ्न आउँछ बाटोमा। टमाटर टिप्नु भएको मम्मी?
अँ, पाकेछ यी।
ए खै छोडा म पेल्छु, छोडा म पेल्छु छिटो, छोडा न, छोडा म पेल्छु, खुट्टा धुवा तिमी त्यहाँ उगाउँदा। होइन म बेल्छु झारेर होला। ल हात खुट्टा धुवा लु। तैँले त सपोर्ट गरेको छैन खालि।
मैले लुगा पनि खोल्नु पर्यो।
मैले त टमाटर छोडेको ठ्याक्कै एक वर्ष भयो।
ल खै घरमा हालेर
दुख्ने होइन मेरो त यो मुटु।
राम्ररी खुट्टा धुवा है त। यतिले साथीहरू आजको काम चाहिँ सक्यो होइन। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला।
बाई।
बाई।